ममा कस्तो खतरा पसिना आएछ mummy. Hi guys, what's up and welcome back to my new vlog. So then recently I'm going market. Market भन्दा पनि it's not a market, actually I'm just going hospital with my mom. Mummy चाहिँ बिमार हुनुहुन्छ नि त, so that's why actually I'm going with her. So but mummy चाहिँ अघि घरबाट आउनुभयो, सो then म चाहिँ अहिले भर्खर जाँदैछु। And then see, I'm alone, so here is no any vehicle, right? So but I'm slowly walking guys. कहीँ बिचमा पाइहाल्यो भने चाहिँ म चाहिँ गाडीमा जानेवाला छु। सो अहिले फिलहालको लागि चाहिँ म हिँडिरहेको छु भनौँ न। एन्ड then C, मैले उयोहरू बोकिरहेको छु, सेलटेप, मोबाइल फोनहरू छ फर my ब्रदरको लागि। अन्त अस्ति मैले मगाइदिएको थिएँ, त्यही भएर म चाहिँ उसलाई दिनेवाला छु नि त। अनि बट उनीहरू चाहिँ रुममा छैन जस्तो लाग्यो, किनभने आजदेखि इक्जाम स्टार्ट हुँदैछ, अघि गयो जस्तो लाग्यो। सो then केही छैन, म बजारबाट फर्किँदाखेरि चाहिँ म उनीहरूलाई दिन्छु। यो सेलटेप पनि मैले अस्ति नयाँ मगाइदिएको थिएँ फर उसको लागि, के पो ड्रइङहरू गर्छ नि त, त्यसको लागि मैले मगाइदिएको थिएँ। Okay, so yeah, I'm still walking guys. Hello guys, so फिलहालमा चाहिँ म हिँडिरहेको छु, मैले गाडी पाएको छुइनँ। And then it's okay guys, होइन। वेल गाइस, म चाहिँ आधी बिचसम्म चाहिँ गाडीमा आएँ हो, उहीँ परसम्म मात्रै अरे। एन्ड then म चाहिँ फिलहाल चाहिँ हिँडिरहेको छु। सो then गरम चाहिँ एकदमै बेसी भएको छ। अनि अघि चाहिँ मलाई गाडीमा बसेर यति बेसी गरम भएको थियो कि, बट बाहिर आउँदा फेरि यति बेसी शीतल भयो कि, अन्त अब त त्यही हो, पुगिहाल्छ हो। फर्स्ट अफ अल चाहिँ directly I'm going to hospital, so then and then I'll be going to meet my mom. Okay, so म चाहिँ I'm already getting too late. Bike देखिरहेछ। सो then म चाहिँ हिँडिरहेको छु। Still I'm walking guys. Okay, अब चाहिँ म पुग्न आँटेको, अब चाहिँ म गाडीमा जान्दिनँ किनभने भ्लग पनि गर्नु छ नि त। सो then म चाहिँ अब पुग्न आँटेको। गरम पनि एकदम बेसी भइरहेछ, तर लाइक हुन्छ नि घाम लागेको छैन र भए पनि के हो क्लाउडी भइरहेछ र पनि एकदम बेसी के पो गरम भइरहेछ। दामी रहेछ त त्यो त, त्यसको साथी पनि रहेछ। म चाहिँ यहाँ पुगिसकेको छु, अब चाहिँ पुग्न लाग्यो है। गरम चाहिँ एकदम बेसी भइरहेछ मलाई। Okay, after a long minutes walking guys, finally I'm here. So म चाहिँ आइपुगेको छु, अब चाहिँ हस्पिटल जानेवाला छु। म यहाँबाट डाइरेक्ट जान्छु हस्पिटल। सो सी, यस्तो माथि सिँढी छ कि यति बेसी साह्रो पर्छ कि हिँड्नु चाहिँ। म चाहिँ परबाट डाइरेक्ट हस्पिटल जानेवाला छु।
म चाहिँ बजार आइसकेर पनि म चाहिँ माथि हस्पिटल जाने गरेको। आम्बो कस्तो गरम भयो। सी म चाहिँ माथि मेन बजारमा आइसकेको छु, नयाँ बजारमा। अब चाहिँ म यहाँबाट गएको, अन्त हस्पिटल चाहिँ यहाँबाट जानुपर्छ नि त, त्यही भएर म चाहिँ गइरहेको छु। And then you know what, lots of people staring at me while making a vlog and feeling like low confident guys. Once I reach, then definitely I'll be going to call my mom. Okay, so म मम्मीसँग भएको भ्लग पनि तपाईँलाई देखाउनुवाला छु, बट अहिलेको लागि चाहिँ स्किप गर्छु for a few minutes. Okay, म चाहिँ माथि हस्पिटल जाने रोडमा पुग्नु आँटेको छु। एकछिन हिँड्दाखेरि चाहिँ कस्तो बेसी गरम हुन्छ, फेरि फेरि एकछिनबाट शीतल, फेरि गरम, लाइक that खालके हुँदैछ। आजको वेदर त्यस्तै खालके छ कि, that's why म चाहिँ अलिक छिटो छिटो तलबाट कुदेर आएको। एन्ड सी मलाई चाहिँ अलिक सास फेर्ने प्रब्लम भयो। वेल यो चाहिँ हस्पिटल जाने रोड, अन्त म यहाँ पुगिसकेको छु। Well I'm still walking guys. So यता हो रोड चाहिँ यस्तो बेसी गरम भइरहेछ कि म चाहिँ पुग्न आँट्यो भन्दा पनि अब 2 मिनटहरू जस्तो लाग्छ होला त्यहाँबाट पुग्नु चाहिँ। यहाँ चाहिँ अलिक भिड छ। हेलो, यहाँ चाहिँ अलिक बेसी भिड छ हो, चाहिँ पुरा बेसी रहेछ। सो then म चाहिँ यहाँ मेन गेट आइपुग्नु आँटेँ, अन्त त्यहाँ पुगेर चाहिँ म मम्मीलाई कल गर्नेवाला छु। ओके,
आउँछ लाइट, आउँदै जाँदै आउँदै जाँदै गर्दैछ।
यो हस्पिटल चाहिँ माथि चाहिँ मेडिसिन सब फार्मेसी, यहाँनिर चाहिँ मेन गेट हो। सो then म चाहिँ मेन गेटदेखि पनि भित्र हस्पिटलमा एन्टर भइसकेको छु। अब म भित्र जान्छु। कार्ड बनाउनु भयो?
कार्ड बनाएर 5 नम्बरमा दिइरहेको छु।
फाइनली मम्मीलाई भेटिसकेको छु। कस्तो गरम भयो, हिँडिकन आएको नि गाडी नपाएर कि। मम्मा कस्तो खतरा पसिना आएछ मम्मी, होइन त? फर्स्ट अफ अलमा चाहिँ म मम्मीकोमा नम्बर सेभ गरिदिन्छु। वेल मैले चाहिँ यहाँनिर मेरो नाम सेभ गरिसकेको छु, मेरो नाम भयो। यत्रो बेसी भिड छ यहाँनिर चाहिँ गाइस, सबै मात्रै आएको रहेछ। मम्मीलाई पर पुऱ्याइकन फर्केको। यत्रो बेसी भिड, बाहिर आइरहेको छु, भित्र यति बेसी मान्छे हो। Then म चाहिँ बाहिर बसिरहेको छु, मम्मीले एकछिनबाट उयो गर्नुहुन्छ होला। सो म चाहिँ यता र उता हिँडिरहेको छु। पुरा छ यहाँ पनि मान्छे।
यत्रो मिडियमै मान्छेहरू सबै सबै छ यता यताको त।
कतिवटा लैजाउँ
रामेन खान्छ। एउटा मात्रै लैजाऊ, अरू मिठाई लैजाऊ।
के ल्याउँछु ल त्यसो भने।
ल
के ल्याउ नआएको के छैन त यहाँनिर? के
राजकुमारलाई पनि एउटा बोकिदेऊ न नानी उयो केक।
चाहिँ मन पराउँछ हाम्रो भाइहरूले? खाजा नखाने यहाँ नानी? नाना भन्दैन होला। ए नाना त गइहाल्यो है। मोमो त ढिलो आउँछ।
माग्दा भयो त हौ।
यो पनि
दुईवटा प्याक गरिदिनुहोस् न।
मन पर्दैन होला भाइले। यो पनि के के हो अमिन त हुन्छ।
खै कुन त
मामीले लाने
ऊ यहाँबाट दिनुपर्छ।
ए
यहाँ राख,
उयो लानु पर्ने रियल
एउटा बोका छिटो छ त हौ, ऊ पर छ ऊ अनि भन्छ मिक्स फ्रुटको होइन, भरे उयो छ राम्रो भएन भने चाहिँ मलाई कम्प्लेन नगर्नु है, बुझ्यो? ए
ए यो सबै एकै ठाउँ।
हजुर, यो कति भयो यिनीहरूको? 480। वेल हामीले चाहिँ सबै सामानहरू किनिसक्यो, अब चाहिँ हामी तल जानुपर्ने होला। Let's go, let's go. So अहिले चाहिँ फिलहालमा चाहिँ म एकदम बेसी हतारमा छु। ल
भनेको भए म त्यहाँ रोकिहाल्थेँ नि।
मलाई चाहिँ केही याद।
प्रदीप होइन अर्को।
सो अब चाहिँ हामी बजारबाट पनि फर्केको।
अस्ति मातेर उहाँ भएको थियो। यतिखेर के गर्छ
दुई
अलि इन्डिकेटर दियो न भाइ, के हो? होइन नभए यसरी राम्रो।
गाडी हल्लाएर हल्लाएर। सो अब चाहिँ हामी पुग्न आँटेको। And then thank you so much guys for watching this video, and I hope guys you all are absolutely like this video.
Yes.
So then bye bye.